Guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकनको लागि सुझाव दिन बनाइएको प्रबुद्ध व्यक्ति समूह ईपीजी को म्याद थप गर्न गृहकार्य भइरहेको छ। दुई पक्षबीच कतिपय विषयमा सहमति जुट्नै बाँकी रहेकोले म्याद थप्ने तयारी भएको हो।
दुई वर्षे कार्यकालका लागि कूटनीतिक तथा राजनीतिक व्यक्ति सम्मिलित नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजी को कार्यकाल असारमा सकिँदैछ। आगामी असार 15 र 16 गते अन्तिम बैठक हुने भनिए पनि संयुक्त प्रतिवेदन अझै तयार भएको छैन। नेपाल र भारतमा चार चारवटा बैठक बस्दा दुई वर्षे अवधिमा सन् 1950 को सन्धि पुनरावलोकन गर्ने सैद्धान्तिक सहमति भए पनि पुनरावलोकनका आधारबारे एकमत छैन। के के विषयमा मतभेद छ भन्ने चाहिँ समूहले सार्वजनिक गरेको छैन।
आखिरी बैठकमा कुनै कुराहरूलाई चाहिँ परिमार्जन गर्ने आवश्यकता पर्यो भने या अन्य कुनै यसलाई अन्तिम स्वरूप दिनको लागि, औपचारिकता निभाउनको लागि अब कुन तहमा अब यो प्रतिवेदन दिने, कुन तहले चाहिँ कुन प्रकारबाट चाहिँ व्यवहार गर्ने भन्ने कुरा त्यसलाई ठाउँ राखेर चाहिँ थोरै समय अद्यावधि थप्ने कुरामा कूटनैतिक तहबाट दुवैतर्फ वार्ता भइरहेको छ। प्रतिवेदनको आदान प्रदानको लागि केही समय चाहिन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने बढीमा एक महिना समय लिन सकिन्छ। त्यसपछि चाहिँ नि प्रतिवेदन भारत र नेपाल दुवै ठाउँमा संयुक्त रूपमा प्रतिवेदन पेश गर्ने कुरामा सहमति भएको छ।
दुई मुलुकबीच साझा रूपमा देखिएको सीमा व्यवस्थापन, जल सरोकार तथा डुबान समस्या र राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा पनि सहमति हुन बाँकी नै छ। त्यसैले पनि दुवै पक्ष केही समय थप्ने पक्षमा देखिएका हुन्। नेपाली पक्षले उठाएका केही मुद्दामा भारतीय पक्षले खुलस्त धारणा नराख्दा यस पटकको बैठक नै सरेको छ। त्यसैले आगामी निर्धारित बैठकबाट पनि सबै विषय टुङ्गिने आधार छैन।
अहिले कुनै एउटा व्यक्तिको अस्वस्थतालाई कारण देखाउन खोजिएको छ, त्यो कुनै मेजर कारण होइन। तर कारण के हो भने रिपोर्ट कमसेकम दुईटा देशको बिचमा एउटै रिपोर्ट आउनु पर्थ्यो र त्यसलाई अहिले तपाईँले भने जसरी हाई भ्यालु दिइएको छ नि, अस्ति मोदीजी आउँदाखेरि ओलीजीले पनि त्यसैलाई टार्गेट गरेर जतिपय कुराहरू गरिरहनु भएको छ। तर जस्तो त्यसैमा चाहिँ अन्डरस्ट्यान्डिङमै प्रब्लम छ कि नेपाल र भारत।
भ्रमण आदान प्रदानका बेला दुवै देशका प्रधानमन्त्रीले दुई पक्षीय चासोका विषय प्रबुद्ध समूहबाटै सम्बोधन गरिने बताएका थिए। त्यसैले राजनीतिक नेतृत्वले समूहका कामलाई प्राथमिकतामै राखेको देखिन्छ। तर कतिपय सुसुप्त विषयबारे दुवै पक्ष खुलस्त नहुँदा ईपीजी मार्फत सम्बन्ध सुधारको अपेक्षाले मूर्त रूप पाउन ढिलाइ हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।